मोक्ष क्षेत्र। मुक्तिनाथ भगवान विष्णुको एक पवित्र स्थल। मुक्तिनाथ स्कन्द पुराण र महाभारतमा व्याख्या गरिएको पवित्र भूमि। मुक्तिनाथ गुरु पद्मसम्भवले आत्मज्ञान प्राप्त गरेको स्थान। मुक्तिनाथ हिन्दू तथा बौद्ध धार्मिक स्थल। धेरैले मुस्ताङलाई मुक्तिनाथ भएकै कारण पनि चिन्दछन्। मुक्तिनाथ मन्दिरको उत्पत्तिसँग सम्बन्धित विभिन्न धार्मिक किंवदन्तीहरू पनि पाइन्छन्। ती किंवदन्ती यो भिडियोमा बताउनेछौँ। मुक्तिनाथ दर्शन गरिसकेपछि जोङ गाउँ घुमाउनेछौँ। जोङ गाउँ घुमेपछि हामी अप्पर मुस्ताङको यात्रामा लाग्नेछौँ। साथै मुक्तिनाथ घुम्ने उपयुक्त समय र खर्च सम्बन्धी जानकारी दिनेछौँ। आउनुहोस्, यात्रा सुरु गरौँ। झारकोट गाउँबाट 10 मिनट यात्रा गरे पुगिन्छ मुक्तिनाथको प्रवेशद्वारमा। तपाईले सवारी साधन यहीँ राखेर घोडा राइड गरेर पनि जान सक्नुहुन्छ अथवा बाइक नै अगाडि लिएर जान पनि मिल्छ। हामी जाँदा दिउँसो भएकाले मानिसको भिडभाड कम थियो। दशैं अगाडिको समय यहाँ अफ सिजन मानिँदो रहेछ। धेरथोर तीर्थयात्रीहरू चाहिँ दर्शन गर्न अगाडि बढिरहेका थिए। हामी पनि उकालो लाग्यौँ। साथीहरू, यहाँहरूलाई मुक्तिनाथ मन्दिरमा स्वागत छ। आज हामी मुक्तिनाथ मन्दिर दर्शन गर्नेछौँ, तपाईहरूलाई पनि घुमाउनेछौँ। अब चाहिँ हामी यहाँबाट चढ्दैछौँ सिँढी। यहाँ सिँढी नचढेर तपाईँहरू घोडामा जानुहुन्छ भने पनि उतै आउने बाटोमा घोडा पाउँछ, होइन हामी हिँड्दै जान्छौँ भन्नुहुन्छ भने यहाँबाट चाहिँ बल्ल अब हिँड्न स्टार्ट हुन्छ। जाउँ। अहिले दिउँसोको त्यही 2:30-3 बज्न थालेको छ। वेदर आज राम्रो छ, ठिक छ वेदर। अनि हामीले यहाँ जति पनि घोडा चलाउने देख्छौँ, सबैजना बाहिरबाट आएर यहाँ घोडाहरू चलाइरहनु भएको छ। भन्नुको मतलब यो जिल्लाको चाहिँ त्यति धेरै हुनुहुन्न। यहाँको पेसा चाहिँ फेरि यहाँकोहरूको चाहिँ अलिअलि होटलहरू अलि ठुलै भयो भने बाहिरको मान्छेहरू आएर चाहिँ घोडा अनि सानसानो होटलहरू पसलहरू चाहिँ बाहिर बाहिर जिल्लाबाट आएर गर्नुहुँदो रहेछ। मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा अवस्थित एक पवित्र हिन्दू तथा बौद्ध धार्मिक स्थल हो। समुद्री सतहबाट करिब 3700 मिटरको उचाइमा रहेको यो मन्दिर हिन्दूहरूको लागि विशेष रूपमा महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ। साथै बौद्ध मार्गीहरूका लागि पनि अत्यन्त पवित्र स्थल हो। हामी मुक्तिनाथको मूल गेटबाट भित्र छिरिसकेका छौँ। यता चाहिँ साम्बा गुम्बा जाने बाटो छ भने बाटोको वरिपरि चाहिँ एकदम धेरै हरियाली छ। यी यहाँ पाउने भोटे पिपलहरूको प्रजातिहरू रोपिएको छ। अनि तपाईँले ब्याकग्राउन्डमा चाहिँ हिमालहरू देख्न सक्नुहुन्छ। अनि अब यो आफैमा एउटा एकदम धार्मिक स्थल भएकोले हामी पनि भित्र छिर्ने बित्तिकै त्यति धेरै कुराहरू बोल्न सक्दैनौँ, किनभने शान्त अनि त्यसपछि अर्कै खालको एउटा स्पिरिचुअल भाइब्स आउँछ। अब चाहिँ हामी यहाँ मेन मन्दिर परिसरमा आइसकेका छौँ। ज्वाला जहाँ बल्छ त्यो चाहिँ तलबाट जान्छ, त्यता चाहिँ मेन मुख्य मन्दिर। अनि यदि तपाईँहरूलाई मुक्तिनाथको बारेमा अझै धेरै जान्न मन छ भने स्क्यान पनि गर्न मिल्छ है त। मुक्तिनाथको उत्पत्ति र इतिहासबारे थुप्रै रोचक किंवदन्ती सुन्न पाइन्छन्। हिन्दू धर्म अनुसार यस क्षेत्रलाई मोक्ष क्षेत्र भनिन्छ, किनभने यो स्थानमा भगवान विष्णुको कृपाले मानिसहरूलाई जन्म मृत्युको चक्रबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने जनविश्वास छ। स्कन्द पुराण र महाभारतमा समेत यस स्थानको महिमा वर्णन गरिएको छ।
शालिग्राम ढुङ्गाबाट बनेका धाराहरूमा स्नान गर्दा सबै पाप नष्ट हुन्छ भन्ने जनविश्वास छ। साथीहरू, फाइनल्ली मुक्तिनाथ पुग्यो। पछाडिको चाहिँ मुक्तिनाथ मन्दिर, जुन हामीले देखिरहेको धाराहरू छ नि नुहाउनको लागि, त्यो चाहिँ ठ्याक्कै मन्दिरको पछाडिपट्टि छ। अनि यहाँ दुईवटा चाहिँ पोखरीहरू छ, यसमा डुबुल्की मारेर अनि नुहाएर मात्रै जानुहुन्छ पूजा गर्नलाई। अनि आफ्नो स्वच्छ मनले जसरी जाँदा पनि हुन्छ। अनि आज वेदर पनि एकदमै राम्रो छ, म त बसेर एकदम आनन्द लिइरहेको छु। अहिले यो बेलुका बेलुका भएर एकदमै शान्त छ, नत्र बिहान चाहिँ एकदमै धेरै भिडभाड लाग्छ। र यहाँ आउनको लागि चाहिँ अब सबैभन्दा बेस्ट सिजन भनेको चाहिँ त्यही भदौ इन्डिङदेखि असोज कार्तिक मङ्सिरसम्म, र सदाबहार भिड त भइ नै हाल्छ। अलि अझै धेरै आउने भनेको चाहिँ त्यो सिजनमा हो। अनि विशेष गरी चाहिँ भारतबाट एकदमै धेरै पर्यटकहरू आइरहेको हामीले देख्न सक्छौँ। मुक्तिनाथ मन्दिरले तपाईँ हामी सबैको रक्षा गरून्। बौद्ध धर्मअनुसार मुक्तिनाथलाई चुमिक ग्याल्सा भनिन्छ, जसको अर्थ 108 धारा भएको स्थान भन्ने हुन्छ। बौद्ध मार्गीहरूका लागि यो स्थल गुरु पद्मसम्भवसँग सम्बन्धित छ, जसले यहाँ ध्यान गरेर आत्मज्ञान प्राप्त गरेका थिए रे। तिब्बती बौद्धहरूका लागि यो स्थल चार प्रमुख तीर्थस्थलहरूमध्ये पर्छ। मुक्तिनाथलाई बौद्ध धर्मका अनुयायीहरूले अत्यन्तै पवित्र स्थल मान्छन्। अनि हामीले यहाँ जुन खोलाको आवाज सुनिरहेछौँ, एकदमै ठुलो आवाज, यो चाहिँ तलका गाउँहरूमा खानेपानी यही नै हो। अनि यहाँ एकदमै ठुलो मुहान छ। यता माथितिर हेर्दाखेरि अलिकति हरियाली छ। बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको महत्त्वपूर्ण धार्मिक स्थल भएकोले चाहिँ हामीले उतापट्टि मन्दिर मेन भइहाल्यो। अनि यतापट्टि चाहिँ हामीले यहाँ यो लुङदाङ धारताग अनि त्यसपछि बुद्धको मूर्ति एकदमै ठुलो, अनि यहाँ चाहिँ धेरै कुराहरू देख्न सक्छौँ। तपाईँहरूले चाहिँ मजाले समय लिएर यो सबै वरपर घुम्नुहोला। यो पवित्र स्थल हो, जहाँ पाइला टेके पनि जुन ठाउँमा हेरे पनि तपाईँहरूलाई शान्ति मिल्छ। मुक्तिनाथ दर्शन गरेपछि हामी जोङ गाउँतिर लाग्यौँ। बाटोमा रहेछ मुक्ति भिल्ला। एयरबिएनबीको तरिकाले सर्भिस दिइरहेको मुक्ति भिल्ला वरपरको वातावरण एकदमै रमाइलो थियो। तपाईँ पनि आउनुभयो भने मजाले बस्न सक्नुहुन्छ। साथीहरू, अहिले चाहिँ हामी मुक्तिनाथबाट चाहिँ जोङ जाने क्रममा छौँ। जोङ भनेको चाहिँ गाउँ हो यहाँको, पारी मुक्तिनाथबाट पनि देखिन्छ। अनि यहाँका गाउँहरू चाहिँ धेरै हिडन छन्, सबैजना आएर मुक्तिनाथ मात्रै जानुहुन्छ, यतातिर आउनु हुँदैन। यहाँको गाउँको पनि आफ्नै विशेषता छ। त्यही क्रममा चाहिँ हामी यो बिचमा बाटोमा हामीलाई यहाँको अघि हिजो हामी बसेको होटलको दाइले लिएर आउनु भएको छ, तेन्जिन दाइले। अनि यो चाहिँ मुक्ति भिल्ला। अनि यो यस्तो दामी छ, छेउमा याक खर्क छ, हिमाल देखिरहेछ। अनि यदि तपाईँहरू मुक्तिनाथ आउनुभयो दर्शन गर्न भने यो छेउमा छ, आउन सक्नुहुन्छ है त। यो चाहिँ कति भयो?
यो चाहिँ कन्सेप्ट रन गरेको चाहिँ 10 इयर्स भयो, तर बिल्ड गरेको चाहिँ लास्ट 3 इयर्समा, 2 इयर्स मात्र भयो।
हजुर।
कोही मान्छे रिट्रिट गर्ने वा पिस अफ माइन्ड चाहियो भने so this is the place. One time एउटा पार्टी मात्र, अनि कोही ग्रुप आयो भने एउटा ग्रुप मात्र। हामीले चाहिँ मल्टिपल ग्रुप चाहिँ हामीले इन्क्लुड गर्दैनौँ, किनभने कसैले के गर्न मन पर्ला, कसैले के गर्न मन पर्ला होइन, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भएको भएर त्यही कारणले हामीले चाहिँ वान टाइम एउटा पार्टी मात्र राख्छौँ।
ओके।
होटेल भन्दा पनि आफ्नो घर जस्तो युज टु हुनु पऱ्यो, आफ्नो घर जस्तै गरेर युज गर्नु पऱ्यो।
मेरै सेकेन्ड होम भइसक्यो।
त्यही
फिल्म लेख्नेहरू, किताब पढ्नेहरू आउन सक्छ, आर्टिस्टहरूको लागि चाहिँ।
पर्फेक्ट आर्टिस्टहरूको लागि। अझै यो अहिले भ्यू खासै क्लियर छैन, नत्र 360 भ्यू नै हो हामीले गरेको।
हिमाल है।
हजुर।
जोङ जोङ गाउँ चाहिँ हिँडेर लगभग 1 घन्टा, बाइकमा जानुहुन्छ भने 20-25 मिनटको बाटो है।
त्यसपछि हामी जोङ गाउँतिर लाग्यौँ। गाउँ जानुभन्दा अगाडि खोला तर्नुपर्ने रहेछ।
Nice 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 nice. म कसरी जाने हो? त्यो कसरी तर्छ? चिसो। मैले चाहिँ हेरेँ, त्यसले चाहिँ हेरेन। ओ my God, चिसो। साथीहरू, तपाईँहरू मजाले मुक्तिनाथबाट लगभग 10 देखि 15 मिनटमा जोङ गाउँ आइपुग्नुहुन्छ। अनि हिँड्दै आउनुहुन्छ भने आधी घन्टाभन्दा पनि लाग्दैन रहेछ। आज हामी यही गाउँमा बस्छौँ, भोलि बिहान यो गाउँ खिचेर मात्रै अर्को गाउँ जान्छौँ।
बिहान उठ्दा जोङ गाउँ सुनसान थियो। गाउँमा मानिस भए पो चहल पहल हुने। गाउँ निकै सुन्दर थियो। पुराना घरहरू थिए। गाउँबाट नीलगिरी हिमाल देखिन्थ्यो। अन्य गाउँ जस्तै यो गाउँमा पनि ठुल्ठुला भोटे पिपलका रुखहरू थिए, छोर्तेन थिए अनि छेउमा थियो पुताक गाउँ। पारिपट्टि मुक्तिनाथ बजार, मन्दिर साथसाथै झारकोट गाउँ पनि देखिन्थ्यो। यो गाउँमा घुम्न आउने नेपाली निकै कम रहेछन्। गाउँलेले कहिलेकाहीँ विदेशी पर्यटकको दर्शन भने पाउने रहेछन्। खाना बस्न त्यस्तो महँगो पनि छैन। तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ।
साथीहरू, good morning from Jong village. यो चाहिँ जोङ गाउँ हो। आज हिमालहरू एकदमै राम्रो खुलेको छ। मुस्ताङ आइसकेपछि हामीले सुनिरहेका नाम मात्रै नभएर यहाँ धेरै गाउँहरू छन्। धेरै गाउँको आर्किटेक्टदेखि लिएर सबै कुराहरू फरक छ। त्यसैले तपाईँहरूले हरेक एपिसोडलाई चाहिँ राम्रोसँग हेरिदिनु होला। अनि हामी सकेसम्म मुस्ताङका सबै गाउँ बस्तीहरू एक्सप्लोर गर्नेछौँ। यहाँको बाटो फेरि यस्तो राम्रो, एकपटक खनेपछि सक्यो, पिच पनि गर्न नपर्ने त्यस्तो यो माटो ढुङ्गा यो ठाउँ नै यस्तो छ नि त, त्यो भएर यहाँ पहिरो सहिरो आउने भन्ने हुँदैन। हामी बसेको चाहिँ यही होटेल हो, जोङ भ्यू टप भन्ने गेस्ट हाउसमा। अनि यहाँ चाहिँ हामीलाई तेन्जिङ दाइले मेन्सन गर्नुभएको थियो झारकोटको, हामी हिजो जहाँ बसेको थियौँ त्यहीँको। अनि अब चाहिँ हामी लाग्दैछौँ गाउँतिर। गाउँहरूमा मान्छे त छैन, घरहरू मात्रै छ। त्यही पनि केशव र मलाई एउटा यस्तो एङ्गल चाहिएछ फोटोको लागि। हामी गाउँ कहाँबाट देख्छ भनेर हिँडेको हिँडेछौँ। साथीहरू, फाइनली एउटा भ्यू पोइन्ट भेटियो। हामी बसेको चाहिँ यहाँ हो, त्यो रातो घरमा, माथिको रातो चाहिँ गुम्बा हो। त्यहाँबाट अनि हिँड्दै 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 यो खोलाको खोजबाट अनि म चाहिँ अहिले यहाँ आएर उभिरहेको छु। अनि केशव चाहिँ तल्लै छन्, आएको छैनन्। यहाँबाट चाहिँ एक दुईवटा सर्ट चाहिँ राम्रो आउँछ। यदि तपाईँहरू पनि आउनुभयो भने यहाँ आउन सक्नुहुन्छ। मुस्ताङतिर चाहिँ थोरै लुगा बोकेर आए नि हुन्छ, मजाले नुहाउने लुगा धुने ठाउँहरू मजाको हुन्छ। अनि अब हामी खाना खाँदैछौँ, खाना खाएर लाग्छौँ। हामी बसेको होटेल पनि राम्रो छ, अनि आएर बस्न सक्नुहुन्छ है। अब हाम्रो यात्रा सुरु हुँदैछ जोङबाट अर्को गाउँमा। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, बाइक परै राखे पनि हुन्छ, बिस्तारै जाऊ है।
अब हामी बाइकको मोबिल राख्छौँ। हामीले मोबिल तलैबाट बोकेर लिएर आएका छौँ, अहिले राख्ने हो।
हामीलाई आज ताङबे घुमेर छुसाङ पुग्नु छ, त्यसैले हामी लाग्यौँ अप्पर मुस्ताङतिर। जोङबाट पुताक गाउँ हुँदै जम्मा आधी घन्टा राइड गरेपछि भेटिन्छ मुख्य सडक मार्ग। तपाईले यो बाटो हुँदै यात्रा गर्नुभयो भने अप्पर मुस्ताङ जानका लागि कागबेनी ओर्लिनु पर्दैन।
ओ गाउँले हो, धुलो गाउँ छिरे है।
अब हामी मुख्य सडक हुँदै थाङबे गाउँतिर लाग्दैछौँ। बाटो कच्ची छ, भूगोल पनि निकै फरक, रुख बिरुवाको त नाम निशान पनि थिएन। लगभग 1 घन्टा जति हिँडेपछि थाङबे पुग्यौँ। पहिला मोटर बाटो नहुँदा व्यापारको सिलसिलामा बेनीसम्म पुग्ने अप्पर मुस्ताङका व्यापारी कागबेनीबाट हिँडेर थाङबे, छुसाङ, तेताङसम्म बास बस्न पुग्थे रे। यो कालीगण्डकीको किनार किनार हुँदै हिँड्नेहरूको भिड लाग्थ्यो रे। थाङबे गाउँको डिलमा छन् छोर्तेन र पुराना दरबारका भग्नावशेष। गाउँभित्र पुरानो शैलीका घरहरू छन्। घरका बनोट पनि अति नै सुन्दर छन्। कालीगण्डकी किनार छेउमा एक्लो छ थाङबे गाउँ। भत्किएको दरबार र छोर्तेनले कहिलेकाहीँ थाङबेलाई हेरी चित्त बुझाउँदा हुन्, कहिले कालीगण्डकीको छाललाई हेर्दै सँगै बग्न पाए भन्ने सोच्दा हुन्, कहिले सोच्दा हुन् यी पहाडहरू जस्तै सधैँ बलियो भएर उभिन पाए। अब बिस्तारै अप्पर मुस्ताङका गाउँ बस्तीमा मानिस भेटिन मुस्किल हुन्छ रे।
अहिले चाहिँ हामी ताङबे भिलेजतिर गइरहेछौँ। अनि यो गाउँ चाहिँ बाटो छेउमा छ, एकदमै राम्रो छ। मान्छेहरू कोही छैन त यार, ताङबे भिलेजमा त कोही छैन त बे। कसम साथीहरू, यत्रो गाउँ घुमिसक्दा पनि ताङबेमा एउटा होटेल पनि भेटेको छैन, मान्छे पनि भेटेको छैन। ओ my God, बस्ने भनेर आएको त झन् के हो यार। यो गाउँमा मान्छे छैन आमा, मान्छे छैन, होटल छैन। कहाँ माथि बाटोमा?
थाङबे गाउँ घुमेपछि हामी छुसाङतिर लाग्यौँ। छुसाङ पुग्ने बाटोको भित्तामा नावर भेटिए। हामी त्यही हेर्दै एकछिन बस्यौँ। लगभग थाङबेबाट हिँडेको 20-25 मिनटमा छुसाङ पुगियो। मुक्तिनाथ दर्शन गरेपछि जोङ गाउँ बसेर थाङबे घुम्दै छुसाङ आइपुगेका छौँ। अर्को भिडियोमा छुसाङ, तेताङ लगायत यहाँ वरिपरिका एकदमै महत्त्वपूर्ण ठाउँहरू घुमाउनेछौँ। आउने भिडियोमा भेटौँला। धन्यवाद। अब म तपाईहरूलाई मुक्तिनाथ घुम्ने सिजन, बस्ने होटल र अप्पर मुस्ताङसम्म कसरी जाने भनेर बताउँछु। मुक्तिनाथ दर्शन गर्न आउने उपयुक्त समय र भिडभाड नहुने समय भनेको दशैं अगाडि नै हो। कि वैशाख जेठमा आउँदा उपयुक्त हुन्छ। बस्नका लागि होटल थुप्रै छन्, छानी छानी बस्न सक्नुहुन्छ। सिजनको बेला आउँदा 3-4 दिन अगाडि नै बुकिङ गरेर आउनुहोला।
यहाँका होटलहरूको नम्बरका लागि सबैभन्दा सजिलो इन्टरनेटमा सर्च गर्नुहोला। झारकोटमा बस्न चाहनुहुन्छ भने होटल रोयल सिमखाङमा बस्नुहोला। मुक्ति भिल्लामा पनि बस्न सक्नुहुन्छ। जोङ बस्न चाहनुहुन्छ भने जोङ भ्यू टप होटल पनि एकदमै राम्रो छ। नम्बरहरू हाम्रो डिस्क्रिप्सन बक्समा हेर्नुहोला। अनि मुक्तिनाथ आउँदा तातो तातो लुगा बोक्न चाहिँ नछुटाउनुहोला। यहाँको मौसम सदाबहार चिसो नै रहन्छ।